नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार, हजुर नमस्कार।
हजुरलाई यो अन्तर्वार्ताको लागि कुराकानी गर्नको लागि पनि भेटाउन अलिक गाह्रो गाह्रो के किन घरिघरि हजुरलाई अब चाहिँ फाइल खुल्छ है, ल है, केयरफुल हुनु भन्ने खालको त्यो सावधान हुनुपर्ने खालको अवस्था आउँछ र केही टाइम यसो भूमिगत जस्तो हुनुपर्ने अवस्था आइरहेको छ होइन पछिल्लो दिनमा, त्यस्तै हो।
त्यस्तो त होइन सर, फाइलसँग त मलाई सरोकार भएन, मेरो केही फाइल साइल केही छैन। म कुनै ठुलो अपराध गरेको पात्र होइन। मेरो अपराध यति हो कि मैले सत्य सूचना पाएसम्म सम्प्रेषण गरिरहेको हुन्छु नलुकाइकन। त्यो कुनै पनि सत्तालाई सत्य पच्दैन अनि उनीहरूले त्यो सत्यको आवाज दबाउनलाई तर्साउने धम्काउने गर्छन्। आफै प्रायोजित काण्डमा छन् र त्यो प्रायोजित काण्डमा फसाइदिन खोज्छन्। यस्तो चाहिँ पटक पटक भएपछि यो पछिल्लो तपाईँले उल्लेख गर्न चाहनुभएको हो भने मैले सङ्केत बुझेँ।
किनभने स्टुडियोबाटै भाग्यो भनेर एउटा भिडियो सार्वजनिक भएको थियो।
होइन, यो यही स्टुडियोमा हो, यही स्टुडियोमा हो भएको।
हजुर।
तर कस्तो भयो भने खबर चाहिँ त्यति बेर एउटा हामीलाई एउटा ट्र्यापमा पार्न खोजिएको थियो, त्यसबारे जाहेर छ। त्यो एक्सपोज पनि भयो राम्ररी नै, बुमऱ्याङ भयो भनौँ, स्क्रिप्ट राम्रो लेखियो, तर त्यसको कारण चाहिँ तहमा पुगेपछि त्यो फेल खाने काम भयो। पात्रहरू उदाङ्गो भए, उनीहरूको मिसन फेल भयो र हामी उनीहरूको परिचयको एउटा निश्चित बिन्दुमा पुगिसकेपछि जसले अनुसन्धान गर्नुपर्ने उनीहरूले नै अनुसन्धान गर्न रोक लगाएर त्यो जाँगो चाहिँ भएको अवस्था छ। हामीले नै उजुर हालेको हो, हामीले नै यस्तो वस्तुस्थिति बताएर छानबिन गर्न भनेर माग गरेको हो। अब हामीले जवाफ खोज्नुपर्ने छ कि त्यो अनुसन्धान कहाँ पुग्यो, किनभने अनुसन्धान गर्ने निकाय भनेको राज्य हो, राज्यका नियामक निकायहरू हुन्। उनीहरूले आफूले किन अनुसन्धान रोके, त्यसको पछाडि के उद्देश्य थियो, किन सुरु गरियो, किन अन्त्य गरियो, त्यो कुरामा उनीहरूले नै जानुन् भन्ने हामी ठान्दछौँ।
हजुर, यहाँले अहिले उल्लेख गर्नुभएको कुराको बारेमा विस्तृतमा अहिले एकछिनमा हामी यसलाई कन्टिन्यू गरौँला। मसँग एउटा यहाँलाई एकदमै धेरै किशोर श्रेष्ठ भन्न साथै जोडेर आउने नाम श्रीषा कार्की, नायिका श्रीषा कार्कीले आत्महत्या गर्नुभयो भनेर त्यो प्रकरणमा सधैँ जोडेर आउने नाम किशोर श्रेष्ठ। यो समाचार हजुरले आफै लेख्नुभएको कि अरू कसैले लेखेर यहाँले सम्पादन गर्नुभएको?
त्यसैमा त छ अहिले ताजुबको कुरा कि त्यति बेर प्रिन्ट मिडियाहरूको बाहुल्यता थियो, विद्युतीय सञ्चार माध्यम थिएन र यो समाचार यसरी आएको नयाँ पनि होइन, जनआस्थामा आएको।
हजुर।
त्यसको अघिल्लो वर्ष हाम्रो पत्रकार, चलचित्र पत्रकार डब्बु छेत्री, तपाईँ नाम सुन्नु भएको छ, चलचित्र पत्रकार सङ्घको सायद अध्यक्ष पनि हुनुभयो होला।
सुनेको। हजुर।
उहाँले पुतली सडकबाट एउटा मासिक फिल्मी म्यागजिन चलाउनुहुन्थ्यो। त्यसमा यस्तै स्टोरी आयो र तत्कालीन चलचित्र सङ्घको अध्यक्ष, कलाकार सङ्घको अध्यक्ष वसुन्धरा भूषाल सहित श्रीषा कार्कीजी आफै पनि गएर पुतली सडकमा गएर डब्बु छेत्रीमाथि हातपात भयो,
यो समाचार आउनु अगाडि।
एक वर्ष ठ्याक्कै अगाडि।
हजुर।
अनि यस्तै प्रकृतिको आयो। र तपाईँलाई म एउटा अर्को एउटा देखाउँछु। म यही सन्दर्भमा तपाईँलाई यो धन्यवाद पनि भन्छु, यो प्रसङ्ग ल्याउने मौका अनुकूल दिनुभयो। त्यो इस्यु उठाएर आन्दोलन भयो श्रीषा कार्की प्रकरणपछि। 59 असोज 23 गते त्यो घटना हामीले पब्लिस गऱ्यौँ। त्यो स्टोरी मैले लेखेको होइन, तर सम्पादकको नाताले मेरो जिम्मेवारी रहन्छ। त्यसपछि 28 गते त्यो घटना घट्यो, दुःखद घटना। लगत्तै कलाकारहरूले आन्दोलन सुरु गर्नुभयो। त्यो आन्दोलन सुरु गर्नेमा अध्यक्ष वसुन्धरा भूषाल हुनुहुन्थ्यो होइन, उपाध्यक्ष अशोक शर्मा।
हजुर।
उहाँले नेपाल राष्ट्रिय कलाकार सङ्घको उपाध्यक्ष अशोक शर्माजीको कामनामा छापिएको यो मैले देखाउने अनुमति चाहेँ, जसमा लेखिएकै छ, नेपाली फिल्ममा वेश्याहरूको प्रवेश बढ्दो छ।
हजुर।
र श्रीषा कार्कीले छेउमै भन्नुभएको छ, बिना प्रमाण वेश्या भन्न पाइन्न, नायिका श्रीषा कार्की। नायिका शर्मिला शाहले पनि त्यही माथि लेख्नु भएको छ, नक्कली कलाकारहरू वेश्यावृत्तिमा छन् रे। प्रकाश साइमी निर्देशक भन्नुहुन्छ, राजी खुसीले रमाइलो गर्नु भनेको अर्कै कुरा हो। र श्यामकृष्ण खड्गी निर्माता एवं प्रस्तुतकर्ताले भन्नुहुन्छ, नायिकासित मौजमस्ती गर्न फिल्म बनाउँदिन। यो कामनामा प्रकाशित छ।
हजुर।
अर्थात् के हो भने चलचित्रमा अत्यधिक विकृति बढ्यो।
मानिसहरूले शरीरको व्यापार गर्नको निम्ति पनि, शोषण गर्नको निम्ति पनि जग्गाको कारोबार खुब फस्टाएको थियो। फिल्म क्षेत्रमा लगानी गर्ने, कलाकारहरूको शोषण गर्ने प्रवृत्ति अत्यधिक बढ्यो। कलाकारहरू नै यसमा इन्भल्भ हुनुभयो। जस्तो वसुन्धरा भुसालजी आफैले पनि भन्नुभएको म तपाईँलाई देखाउँछु। यो प्रकरणमा फोटो खिचेको पुलिसले पैसा लिएर गएर अर्को निर्मात्री र कलाकार सुनिता खड्काले मिलाइदिएको, लिएर गएर प्रहरीको विशाल नगरस्थित घरमा गएर फोटो खिचिएको, त्यही हो नि फ्याक्ट। र त्यो स्टोरी जनआस्थामा छापिएको फोटोसहित। यति होइन कुरा। यो 23 वर्ष अगाडिको घटना, त्यसको अलिकति पृष्ठभूमि हामी जाउँ।
तर यो समाचारमा त डाइरेक्टली के प्रत्यक्षै भाषामा होइन, नाम पनि त्यतिखेर त फेरिएको नाम भनेर लेखिन्थ्यो, फोटोमा त्यो आँखा छोपिन्थ्यो, अनुहार छोपिन्थ्यो, हाम्रो भाषामा भन्दा ब्लर गरेको फोटो भनिन्छ।
होइन, त्यो त्यही त अलिकति प्राविधिक रूपमा नमिलेको हो, नमिलेको कुरा भएर त हामी सफर गरिरहेछौँ होइन।
एकदम प्रत्यक्ष भाषामा नाम किटेर फलानीले यसो गर्छिन् भनेर त अलिकता पत्रकारिताको मर्यादामा त्यो लेखाइ एउटा सम्पादकको नाताले यहाँले त्यो सम्पादन पनि गर्न सक्नुहुन्थ्यो होला नि त।
त्यसमा सिलोन होइन, तपाईँले त्यसमा जानु भएन।
कि त्यो बेला चलनै यस्तो खालको पत्रकारिताको चलन थियो?
त्यसमा सिलोन बस्नेतदेखि निश्चल बस्नेतदेखि लिएर थुप्रै पुरुष कलाकार निर्माताहरूको पनि नाम छ। तपाईँले यो खण्ड मात्रै हेर्नुभयो, त्यो होल स्टोरी तपाईँले हेर्नुभयो भने अब त्यो कसलाई कति भाग चाहिन्छ त्यो काटकुट पारेर लिएर चाहिँ प्रस्तुत गर्ने कुरा भयो कि अहिले आएर। त्यो पत्रिका हामीसँग रेकर्डमै छ, अहिले पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ, खिचेर लानु पनि सक्नुहुन्छ।
हजुर,
45 जनाको नाम छ
यो संलग्न भनेर मैले पढेको छु, त्यो पुरै स्टोरी मैले पढेको छु।
त्यो स्टोरीमा, 45 जनाको नाम छ, ठुल्ठुला भिआइपीहरूको नाम पनि छ होइन।
यो चाहिँ श्रीषा, हजुर हजुर, मैले पढेको छु त्यो श्रीषा कार्कीको चाहिँ उहाँको मृत्युसँग जोडिएको भएर र यहाँलाई सधैँ त्यो प्रकरणले लखाटिरहने भए भएर मैले यो लेखाइको उद्धृत गरेको पत्रकारिता यस्तो खालको पत्रकारिताको त्यो बेलामा रहेछ भन्ने त्यो भयो।
हो त्यो लखेटिरहने प्रकरणमा हो, त्यसमा भाषा अलिकति मिलेको छैन, भाषा मिलेको छैन बिल्कुल, म मान्दछु, एकदम मान्दछु।
अनि फेरि वसुन्धरा भुसालजीको अहिले अलि अगाडि दिनुभएको अन्तर्वार्ताको त्यो क्लिपहरू अहिले फेरि आइरहेको छ। उहाँले भन्नुभएको छ कि यहाँले बार्गेनिङ पनि गर्नुभएको थियो, पैसा मागिरहन्थ्यो, 150 भए पनि म दिन्थेँ, कहिले 5000 माग्ने, यस कहिले कति माग्ने, म 500 दिन्थेँ, कहिले के, अब नसक्ने भएँ के गर्ने भनेर उहाँले भन्नुभयो। अनि जुन बेलादेखि पैसा दिन छोड्यो त्यसपछि यो समाचार आयो, अब उसको पैसा आउने बाटो बन्द भएर समाचार छाप्यो भन्ने खालको वसुन्धरा भुसालजीको अन्तर्वार्तामा उहाँले बोल्नु भएको छ।
त्यस सञ्चारमा पत्रकार भनेर उहाँको आवाज मुखबाट आवाज छैन, देश सञ्चारले बनाएको, पत्रकारले ब्ल्याकमेल गरे भनेर देश सञ्चारले प्रमोजन बजाए।
हो।
फेरि सुन्नुहोस्, पत्रकारले यसो गरे भनेको उहाँको भोइसमा छैन।
पैसा आउने बाटो बन्द भयो भन्ने चाहिँ मैले त्यो चाहिँ सुनेको छु।
प्रोमो हो, आउने बाटो बन्द भयो होइन, बन्द भयो भनेको उहाँले नै पछि उहाँको अडियो 3.5 मिनटको तपाईँ सुन्नुहुन्छ, फेरि पनि आयो नि त, यो कसरी आयो?
हजुर।
देश सञ्चारले 23 वर्षपछि वसुन्धराजीलाई माया गरेर फेरि स्टुडियोमा किन निम्ति आयो यो बेला, जब कि जनआस्था विरुद्ध एकदम धरती आकाश पाताल खनिएको बेला वसुन्धराजीलाई किन यस्तो विशेष महत्त्व दिइयो भनेर पनि खोज्दै जाँदाखेरि वसुन्धराजीले भन्नुभएको छ त्यसमा, त्यो म हतारमा थिएँ, के के सोधेँ पनि थाहा भएन, कस्तो लुगामा गएँ पनि थाहा भएन, उहाँले सोध्नुभयो, तर पुलिसले खिचेको हो नि बाउ, पुलिसले खिचेर पुलिसले नै गरेको यो सबै कुरा भन्नुभएको छ। र उहाँले यो कामनाको इन्टरभ्यूमा पनि त्यसपछि पनि सुनिता खड्काले पक्रेर बुझाएको, उसले बुझाएको कलाकार भएर कलाकारलाई यस्तो लगाएर फसाएको भनेर पनि उहाँले भन्नुभएको छ। उहाँले जनआस्थालाई अहिले पनि त तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है, एक्सेस हुनुहुन्छ, उहाँ यहाँ कतै नेपाल छोडेर जानुभएको छैन, जहाँ गए पनि खोज्न सकिन्छ।
हजुर।
उहाँलाई सोध्नुहोस्, पत्रकारले नै हो र दिज्यू खिचेको पत्रकारले हो, त्यो पैसा मागेको पत्रकारले हो भनेर एकचोटि सोधिदिनुहोस् त।
यहाँले चाहिँ जुन वसुन्धरा भुसालको त्यो अडियो, त्यो उहाँको भनाइवाला अन्तर्वार्ताको अंश आएपछि अब उहाँको फेरि आउँदैछ है अर्को, उहाँले चाहिँ त्यो बारेमा बोल्नु भएको छ भनेर राख्नु भएको थियो नि। अनि त्यसपछि लगत्तै यहाँलाई फेरि के भन्यो भने ऊ यसले गर्ने नै यही हो, कति तर्साएको होला, कति धम्काएको होला, भोलि फेर्न लगायो, यो खालको प्रतिक्रिया आयो कि यहाँको इमेज कसरी यस्तो बन्न गयो होला?
होइन, अब यस्तो के, सत्य लेख्यो भने मान्छेले के भन्छन् भने यो सत्य त हो, तर यसैबाट मात्र किन आउँछ? शालिग्राम पुडासैनीको आत्महत्या उसले त भिडियो रेकर्ड गरेर त दिएको छ, मेरो नाम त ल्याएको छैन। पत्रकार हो, श्रमजीवी पत्रकार, खान पाइनँ भनेको छ, रोएको छ, कराएको छ, चिच्याएको छ, पाप लागेको छ भनेको छ। 7 र 8 मिनटको 15 मिनटको दुईवटा भिडियो छ, केस अर्काको विरुद्ध चलेको छ होइन। अहिले उहाँको बारेमा फैसला गर्ने न्यायाधीश हेमन्त रावल विशेष अदालतमा यहीँ हुनुहुन्छ, बहरमलमै सोद्धा भएको। अब यसमा पनि फेरि के आउँछ भने शालिग्रामको भिडियो चाहिँ किन जनआस्थामै गयो, किशोरकैमा किन मारेकै, किन शालिग्रामलाई मारेकै किशोरले हो पनि भनिदिएको छ।
हो, यसमा पनि नाम आयो, त्यो कुरा पनि आइरहेछ।
अब तपाईँ यसलाई के भन्नुहुन्छ? अब तपाईँ पनि एउटा महिला, त्यसमा चाहिँ सञ्चारकर्मी, तपाईँले कुनै स्कुप पाउनुभयो, स्टोरी पाउनुभयो, फिल्म क्षेत्रमा विकृति भएको मान्नुहुन्छ तपाईँ? पत्रकारितामा विकृति छ, व्यापारिक क्षेत्र सबैतिर विकृति छ, कलाकारिता क्षेत्र अछुतो हो।
सबै क्षेत्रमा छ विकृति, सबै क्षेत्रमा।
त्यतिखेर कतिवटा सिनेमा बन्थे, पारिश्रमिक कति दिइन्थ्यो कलाकारहरूलाई, कति शोषण हुन्थ्यो, कति काण्डहरू हुन्थे होइन, त्यो सबै थाहा छ तपाईँलाई।
त्यो हजुर, त्यो विकृतिका कुरा छन्, लेख्नु पनि पर्छ।
अनि त्यो स्टोरी आयो। अब म तपाईँलाई यति कुरा भन्छु,
मैले यति बुझ्न खोजेको त्यो बेला यस्तै भाषा प्रयोग हुन्थ्यो हरेक समाचारको लेखाइ अलि मिलेन कि लेखाइले पनि फरक पर्छ नि कति कुरा।
भाषामा हाम्रोमा जस्तो भन्नु, हाम्रोमा चलचित्र म्यागजिन हाम्रो होइन, चलचित्र म्यागजिनहरू त्यति बेला थुप्रै चल्थे, थुप्रै नै चल्थे होइन। तर चलचित्रमा काम गर्ने पत्रकार साथीहरू, त्यो चलचित्र क्षेत्रमा काम गर्ने पत्रकार साथीहरूले आएर लेख्नुभयो, मेरो पर्याप्त होस पुगेन, ध्यान पुगेन
एउटा अन्तर्वार्तामा त यहाँले समाचार नभएको बेला के लेख्ने के राख्ने के राख्ने, दसैँको बेला थियो, समाचार थिएन, अनि ल नि त भनेर राखेको भन्ने एउटा हल्का सुन्यो कि त्यो सुन्दा चाहिँ समाचार हुँदैन त्यो बेला, त्यो त हो, तर यति सेन्सिटिभ कुरा चाहिँ हल्का रूपमा बोले जस्तो सुन्यो कि।
र त्यो जान गयो। हो त सत्य, सत्य हो, सत्य हो। दसैँको बेला असोज 23 गते, असोज 23 गते दसैँको क्लाइमेक्सको बेला होइन, कसरी सेन्सिटिभ? मान्छे नमरेको भए चाहिँ एकै हुन्थ्यो, मान्छे मरेपछि अलि बढी सेन्सिटिभ भयो होइन। हरेक घटना त मृत्युपछि अलिकति भयावह रूपले, जेनजी आन्दोलनमा पनि 19 जना नमरेको भए यो स्थिति हुन्थ्यो। मृत्युले समस्या निम्त्याउँछ, ह्याभोक क्रिएट गर्छ होइन। बालबालिकाको मृत्युको होस्, जेसुकै कुराले मृत्युले संवेदनशील हुन्छ।
हो,
अब फ्याक्ट हो नि, दसैँको बेला न्युज हुन्छ तपाईँसँग, बिदाको मोडमा हुन्छन् मान्छेहरू, केही हुँदैन, पोलिटिकल एक्टिभिटी हुँदैन, सरकारको एक्टिभिटी हुँदैन, के पनि हुँदैन।
हो, हुँदैन त्यो बेला, हो।
त्यस्तो बेला त्यो चाहिँ स्टोरी बन्यो फिल्म नगरीको रङ्गिन रात हो, शीर्षक त्यही होइन।
हो, त्यही छ, हो।
त्यसमा तत्कालीन गृहमन्त्री, तत्कालीन पछि मेयर, अनि त्यसपछि पुलिसका डिआइजी, सचिवहरू 45 जनाको नाम छ, प्रोड्युसरहरू, कलाकारहरू सहितको नाम छ। तपाईँले त्यतापट्टि उल्लेखै गर्नु भएन। 45 जना मुछिएको एउटा अहिलेभन्दा सङ्गठित अपराध लाग्थ्यो होला, त्यति बेर त्यो कानुन थिएन। सङ्गठित रूपमा त्यति बेर फिल्म क्षेत्रमा त्यस्तो ऱ्याकेट चल्थ्यो। शेख, अरबका शेखहरू, धनी इन्डियाका व्यापारीहरू ल्याएर 5 स्टार होटलमा पनि त्यस्ता कामहरू थुप्रै भएका र थुप्रै फिल्म कलाकार र प्रोड्युसरहरू, डाइरेक्टरहरूले महिला कलाकारहरूलाई लगेर होटलमा समर्पण गरेका पनि त कतिपय कुरा छन् त्यहाँ। त्यो विकृति उजागर गर्नु बाहेक हाम्रो दोष चाहिँ के हो त? वसुन्धराजीलाई सोध्नुहोस् न तपाईँले, उहाँले वा युवराज घिमिरेजी जसले वसुन्धराजीलाई विशेष स्नेह र सम्मान दिएर 23 वर्षपछि यो अहिले सुदन गुरुङजीको काण्ड आइसकेपछि जुन उछालेर यो घटनालाई यस्तो अर्कै मोड दिन बल गर्नुभयो एउटा वरिष्ठ पत्रकार भएर, जब उहाँ आफै कान्तिपुरको सम्पादक हुँदा उछालिएको केस हो। उहाँ आफैले आफ्नै 4 कलमको न्युज कान्तिपुरमा छापिएको छ कि यसमा यो सार्वजनिक अपराधलाई कर्तव्य ज्यानमा परिणत गरिँदैछ, यो फोटो खिचेको लन्डन बस्ने प्रहरीको शैली हो, सुनिता खड्का यसमा इन्भल्भ छ भनेर उहाँले लेखेको कान्तिपुर पाना पल्टाए भइहाल्छ। तर यो सबै प्रकरणमा अहिले आएर यो जोडिएका कुराहरूले गर्दाखेरि के देखिन्छ अहिलेको समस्थितिमा? तपाईँलाई म अर्को पनि भन्छु, वसुन्धराजीले गीताञ्जलीलाई इन्टरभ्यू दिनुभएको छ, मर्नु हुँदैन नानी हो, लड्नुपर्छ लेख्नु भएको छ। उहाँको इन्टरभ्यू भाषा यही हो। उहाँले 23 गते असोज 23 गते पब्लिस भएको स्टोरी 25 गते प्रहरीमा गएर सार्वजनिक अपराध उजुर हाल्नुभएको छ, पक्राउ गर्नुको लागि हामीलाई।
हजुर,
28 गते त्यो घटना भएको छ। 28 गते यो आत्महत्या हुने कुरो मलाई 25 गते थाहा थियो।
त्यो त एउटा बोलीचालीको सन्दर्भ मिलेको पनि होला।
लिखित छ। अनि त्यति बेला दरबारको बारे, सेनाको बारे, प्रहरीको बारे, त्यहाँभित्रको अत्याचार बारे सबभन्दा बढी चाहिँ डियरिङ हिसाबले, ड्यासिङ हिसाबले कसले लेख्थ्यो? 101 थिए नि त मिडियाकर्मीहरू, पत्रकारहरू पनि, कसैले लेख्थ्यो? अनि राजाले दरबार हत्याकाण्डपछि आजै आफै टेक ओभर गरेको बेला, अञ्चलाधीशहरू गृहमन्त्री भएको बेला, सेनापति प्रज्वल शमशेर जो दरबारलाई जोगाउन नसकेको यस्तो असक्षमता ढाकढोक गर्न लागिरहेको बेला कृष्ण सेन हत्या, पत्रकार कृष्ण सेनको महेन्द्र पुलिस क्लबमा हत्या भएको कुरामा कसले लेख्थ्यो त?
हजुर, यो हजुर।
त्यो सबै सिलसिलामा आएको स्टोरी हो नि यो।
हजुर।
संविधानले 46को संविधानले पत्रिका बन्द गर्न दिन्थ्यो, तर म अलिकति थपिदिन्छु लेखेँ, तर त्यो पत्रिका बन्द गर्नलाई
पत्रकारले समाचार त लेखी नै हाल्छ होइन। मैले के जोड्न खोजेँ भने, हजुरलाई के जोड्न खोजेँ भने मलाई याद छ कि अलिअलि यो श्रीषाजीको जुन यो प्रकरणपछि उहाँको आत्महत्यापछि चाहिँ केही समय यहाँ भूमिगत हुनुभएको थियो, मलाई याद छ त्यो।
हो हो हो
त्यो बेलामा ठ्याक्कै त्यो उहाँको निधन भएपछि, उहाँले आत्महत्या गरेपछि चाहिँ यहाँलाई थ्रेट आयो अथवा आफै केही समय म लुक्नुपर्छ भनेर लुक्नु भएको त्यो त थियो व्यक्तिगतै रूपमा।
फेरि त कति कति काठमाडौँको सडकमा जुलुस निस्किएको थिएन, अत्यधिक दोष। मेरो घर खानतलासी तोडफोड भएको थिएन, मेरो अफिस तोडफोड भएको थिएन, मेरो स्टाफहरू पक्राउ परेका थिएनन्
हजुर, हो हो। त्यसपछि यो मुद्दा के भयो?
र म पक्राउ परेको मलाई पूर्वपक्षको निम्ति जेल हाल्नु थिएन, माया गर्थ्यो राज्यले। किनभने संविधान त 46को संविधानमा त पत्र पत्रिका दर्ता खारेज हुँदैन थियो, हुँदैन।
हजुर, हुँदैन।
तर कुनै न कुनै पत्रिकालाई अहिले जस्तै टार्गेट गरेर बन्द गराउनु थियो कसैलाई, राज्यलाई आएको थियो। कलाकारहरू सडकमा थिए र राजालाई बिन्तीपत्र चढाउन गइरहेको थिए। तपाईँ डकुमेन्ट हेर्नुहोस् त्यति बेलाको सब, राजालाई बिन्तीपत्र चढाउनु पर्ने केस थियो त्यो किन?
हो।
र रविकान्त अर्याल भ्याली डिआइजी, काठमाडौँको एसपी टपेन्द्र हमाल र कुबेर सिंह राणाले लेखेको पत्र हेर्नुहोस्। किशोर श्रेष्ठ अझै पनि कर्तव्य हत्या अभियोगमा समात्नु परेको किशोर श्रेष्ठ काठमाडौँमा घुमफिर गरिरहेको र निजले पत्रिका सञ्चालन गरिरहेको हुँदा निजलाई तुरन्त पक्राउ गर्नु, पत्रिका सञ्चालन गरिरहेको हुँदा अर्थात् पत्रिका बन्द हुनुपर्थ्यो। कसरी हुनुपर्थ्यो? सीताराम भट्टराईको गिरफ्तारी, सुरज श्रेष्ठको गिरफ्तारी, अफिस तोडफोड, मानवाधिकार आयोगले त्यतिखेर बोलेका कुराहरू पढ्नुहोस् त। सिपिजेबाटले अमेरिकाबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई तत्कालीन प्रधानमन्त्रीले लेखेको पत्र पढ्नुहोस् त। एउटा अन्तर्राष्ट्रिय इस्यु बनेको थियो मिडियामाथि, एउटा त्यो न्युमा चाहिँ बन्द गराउने षड्यन्त्र भइरहेको थियो। जहिले पनि मिडिया भिक्टिम हुन्छ, हरेक परिवर्तन, राजनीतिक परिवर्तन मिडिया भिक्टिम हुन्छ। तपाईँ बताउनुहोस् न, अब तपाईँ अनुसन्धान गर्नुहोस्। यी सबै मैले फ्याक्ट अगाडि राखेँ। त्यति बेर जनआस्था बन्द गराउनु थियो, किनभने जनआस्थाले भोकल्ली धेरै कुरा एक्सपोज गरिरहेको थियो, अहिले पनि गरिरहेछ। बन्द गराउने उपाय के हो?
यहाँले पस्किनुभएका समाचारहरू, सामग्रीहरूले जनतालाई जसरी सुसूचित गरिरहेछन् होइन, सबभन्दा पहिले ब्रेक गर्नुहुन्छ कतिपय न्युजहरू यहाँले नै ब्रेक गर्नुहुन्छ। जनता त खुसी हुनुपर्ने नि त्यो मानेमा, ल शासक त रिसाए, जसको विरुद्ध समाचार आएको छ उनीहरू त रिसाए, स्वाभाविकै हो, तर जनता त खुसी हुनुपर्ने नि हामीलाई यसरी सुसूचित गरिरहेछ भनेर। प्राय यहाँको बारेमा कमेन्टहरू चाहिँ फेरि गाली गरेकै देख्छु कि म।
जनता भनेर कसलाई मान्ने?
अनि किन यो यति यहाँले गर्दा गर्दै
म पनि जनता हुँ, तपाईँ पनि जनताको एउटा पार्ट हो। जनता भनेर को आएको छ? कुनै छ छुट्टै अर्कै ग्रहबाट आएको छ? अहिले गाली गर्नेहरू, फेसबुकमा गाली गर्नेहरू कहाँ छन्? सबभन्दा बढी कोसँग आबद्ध छन्, कतापट्टि नजिक छन्?
ती जहिले पनि सत्ता नजिककाले नै हो यहाँलाई गर्ने।
हिजो माओवादी जनयुद्ध हो, हिजो माओवादी जनयुद्धको बारेमा हामीले लेख्दाखेरि सबभन्दा बढी काट्छु मार्छु कसले भन्थे? हिजो एमालेकै केपी ओलीको बारेमा चाहिँ हामीले समाचार लेख्दाखेरि महेश बस्नेतलाई तल काट्छु भनेर लेखेको होइन?
होइन, महेश बस्नेतले भन्नु त ठिकै हो नि, तर मासले किन गाली गर्छ भन्न खोजा के?
होइन, उहाँको कार्य मैले भने मतलब को हो त जनता? मास त होइन, मास आएको छ, मासले आएर तैँले गलत गरिस् भनेको छ। कुन मासले? त्यो मास भनेको त कुनै तबका, कुनै आइडियोलोजी बोकेको एउटा झुन्ड हो नि। तपाईँले अहिले यो होल प्रकरण जनआस्थाले लेखेको कुरामा कुन जनता भनेर कसले चाहिँ गाली गरेको पाउनुहुन्छ तपाईँ? कसै न कसैलाई ट्याग लागेको छ, कसै न कसैले ट्याग भिरेर लेखिरहेछ, झोले बनेको छ, त हत्यारा बनेको छ, गरेछ। आग्रह पूर्वाग्रह प्रेरित भएर नबुझिकन गरिएको छ। जनता भनेर के हो? समग्रमा 3 करोड नेपाली जनता हाम्रो विरुद्ध खनिएको अवस्था हो। तपाईँले देख्नुहुन्न किशोर श्रेष्ठ एक्ला वीर हो, यो एक्ला चल्यो अरे, चलिरहन्छ, लेखिरहन्छ, यसमा लेख्ने कुछ भूत सवार छ भनेर भनेको तपाईँले पढ्नु भएकै होला नि त।
यहाँ आफैले पनि
मैले भने जनता होइन, जनता होइन, जनतालाई त्यसरी एब्सोल्युट
यहाँ आफूलाई चाहिँ कस्तो लाग्छ यो प्रतिक्रियाहरू देख्दाखेरि, यहाँको विरुद्ध, यहाँका बारेमा आएका प्रतिक्रियाहरू
ती आशीर्वचनहरूलाई मैले राम्रैसँग ग्रहण गरेको छु र एकदम मैले किनभने नबिराउ है, गलत बाटो नजाऊ है भनेको त्यसले त कामै गर्यो नि त मलाई।
आशीर्वादकै रूपमा लिनुभएछ?
जस्तो तपाईँले केही भाषाको कुरा गर्नु, यस्तो भाषा नलेखिएको भए हुन्थ्यो, हाम्रो टिमले त्यसमा यति साह्रो नगरेको भए हुन्थ्यो त मलाई लागेको छ त।
उहाँ हजुर, जसको बारेमा लेखिएको छ कमसेकम उहाँको भनाइ त एक टुक्रा कतै उहाँलाई स्थान दिनु पर्थ्यो नि त, ब्यालेन्स त हुनु पर्थ्यो नि त।
तर अहिले त त्यो लेख्ने साथीहरूलाई मैले डिफेन्ड गरेको छु नि, मेरो टिमको साथीहरूलाई मैले डिफेन्ड गरेको छु, उहाँहरूलाई दोष लगाएको छु र मैले लेखेको त मैले होइन नि, गाली मैले खान्छु नि, म नमरेसम्म मैले नै गाली खान्छु नि।
हजुर, जिम्मा लिनुभएको छ सम्पादकका नाताले, नाम त जोडेर।
त्यसो कसले लेख्यो भनेर आउँछ र स्टोरी, तर दुनियाँलाई थाहा छ नि कसले लेखेको भनेर, त्यो कसले फोटो खिच्यो भनेर वसुन्धराजीले भन्नुहुन्छ नि, कसले चाहिँ त्यो ब्ल्याकमेल गरेको थियो वा पैसा मागेको थियो भन्ने कुरा पनि उहाँहरूले भन्नुहुन्छ नि। अनि यो जनआस्थालाई बन्दै गराउनु पर्ने खण्ड खातिर चाहिँ किन आइपऱ्यो? अहिले पनि त्यही आइरहेछ।
यो मुद्दाबाट सफाइ पाइसक्नु भएको छ नि यहाँले, होइन?
सार्वजनिक अपराधमा लगाइएको थियो। तत्कालीन प्रजीय काठमाडौँको बामन प्रसाद नेउपानेले यसमा मुद्दा चल्दैन, सफाइ पाउनु ठहर छ भनेर लेखेको यहाँ डकुमेन्ट यहीँ छ।
हजुर,
र तत्कालीन महान्यायाधिवक्ता कार्यालयले श्रीषा कार्की भाइ राजेन्द्र कार्कीले मेरो दिदी आफै झुन्डेर मरेको हो, यसमा कुनै दोष कसैको छैन भनेर सुरुमै केटाइन जाहेरी दिएको लगायत अटोप्सी रिपोर्टदेखि लिएर सारा कुराले यसमा अर्को तेस्रो तत्त्वको संलग्नता नरहेको हुनाले यसमा मुद्दा चल्दैन भनेर लेखेको 20 वर्ष अगाडि जो हदम्यादको कुरा पनि आउँछ कि यसमा।
हो,
साथीहरू कानुन बुझ्दैनन् र के के गर्छन् होइन, 23 वर्ष 24 वर्ष भइसक्यो यो घटनाको। यस बिचमा ल खोजी पत्रकारिता गर्नेहरूले, अपराध अनुसन्धाताहरूले पत्ता लगायो हुन्थ्यो नि धेरै कुरा। यस बिचमा नयाँ प्रमाण जुटाएर होइन, किशोर श्रेष्ठलाई जेलै हालेर होइन, यसलाई नगिजोले हुन्थ्यो नि यसलाई। तर आज 20 वर्ष कटी, 20 वर्ष हो हदम्याद, कुनै पनि केसहरूको हदम्याद भने 20 वर्ष हुन्छ यस्ता प्रकृतिका केसहरू।
बार्गेनिङ। हजुर, हो,
त्यसमाथि हामीले ज्यान मारेको हो हे प्रभु, हो कसै ज्यान हामीले लिएको हो होइन, हामीले मिस्टेक गऱ्यौँ होला, हाम्रो कारणले उनलाई पनि सक भयो, तर त्यति मात्रै हो।
ज्यान प्रत्यक्ष।
यसको फ्याक्ट उनको परिवारले बोल्दैन, बोल्न सक्दैन। खोजी पत्रकारिता गर्नेहरूले, वसुन्धरा भूषालजीहरूले वा अरू कलाकारहरूले श्रीषा कार्की जसले त्यत्रो दुःख गरेर कलाकारिता गरेर आफ्नो क्षमता कला प्रदर्शन गरेर रोजीरोटी जुटाएर चाहिँ परिवारको गाँस सङ्घर्षशील नारी, उनको परिवारलाई त्यसपछि के बित्यो होला, कसरी गुजारा चलाइरहेको होला, सहयोग गर्नुपर्छ भनेर कसैले भन्नु गयो? पछि श्रीषा कार्की बुवा दलबहादुर कार्की आफैले उहाँ के भन्न थाल्नुभयो भने उहाँ शीर्षाको कलाकारहरूले फसाएर अलपत्र पारेपछि शीर्षाको बुवा दुखी भनेर त न्युज आयो त पछि होइन, उहाँको बुवा दलबहादुर कार्की दुखी हुनुभयो है, सोधिएन त। न्यायका लागि शिरमा समक्ष बिन्ती पत्र पनि हाल्न जानु उहाँहरू, कलाकारहरूले अलपत्र पारेपछि शीर्षाका पिता खिन्न भनेर पनि आयो होइन, गर्नु पऱ्यो नि। यसकारण यो त उछालिएको विषय थियो। अनि ल ठिक छ, श्रीषा कार्कीको कारणले त्यस्तो भयो। शीर्षालाई त्यो अवस्थामा पुर्याउने मूल पात्रहरू भिआइपी, त्यत्रो ठुल्ठुलो तहमा पुगेकाहरू, त्यत्रो संवैधानिक निकायमा पछि पुगेका मान्छेहरूको बारेमा कसैले खोजीको नीति गर्यो? गर्नु पर्दैन थियो, पर्दैन। अनि यो सबै विकृतिको वाहक गौरीबहादुर कार्की प्रतिवेदन तैँले सार्वजनिक गरिस्, तैँ दोषी। प्रदीप अधिकारीहरू जेल जाँदैछन्, जेल जानुपर्छ भनेर लेखिस्, तैँ दोषी। भुटानी शरणार्थी प्रकरण उत्खनन तैँले गरिस्, तैँ दोषी। सहकारी ठगी जीवी राई प्रकरण सारा कुरा तैँले उत्खनन गरिस्, तैँ दोषी। हुन्छ यस्तो कुरो? मत्स्य न्याय हुन्छ? कतिपटक एउटै कुरो न्याय बजाइरहने के?
अनि यो फाइल खोल्छु, श्रीषा कार्कीको पनि खुल्छ भन्दाखेरि यहाँको के भनाइ छ त्यसमा?
म त स्वागतै गर्छु, गरौँ, किनभने मलाई पनि न्याय हुन्छ, मलाई पनि न्याय हुन्छ।
म लुक्दिनँ भाग्दिनँ गर भन्ने यहाँको भनाइ हो। हजुर।
त्यसो भनिरहनेहरूको मुखमा पनि बुझो लाग्छ। उहाँहरूको जुन आँखामा पट्टी बाँधिएको छ, कानुनको अलिकति पनि ज्ञान हुन्छ उहाँहरूलाई, त्यो जरुरी छ। ल्याइयोस्। शालिग्राम पुडासैनी, ड्राइभर शम्भु, निर्मला पन्तदेखि लिएर नमिता सुन्ता हत्याकाण्ड, जति दरबारको फाइल खोल्छु भन्नुभएको छ नयाँ गृहमन्त्रीजीले, नमिता सुन्ता हत्याकाण्डको पनि फाइल खोल्नु पर्यो। नमिता सुन्ताको लास फेला पऱ्यो, निराको त लास पनि फेला परेन, निरा पराजुलीको।
त्यो पनि कि सास चाहियो कि लास चाहियो, खोजिनुपर्छ, खोजियोस्,
यी सबै फाइल सँगसँगै मेरो पनि खोल खोज खोल खोल खोज के के गर्नु छ गर भनेर यहाँको भनाइ त्यही हो।
खोल्दा हुन्छ, खोल्नुपर्छ, गरे हुन्छ, गरे हुन्छ। किनभने त्यसो नगर्दाखेरि के हुन्छ भने मैले जीवनभर प्रताडित भइरहनुपर्छ।
म कहीँ लुक्दिनँ भाग्दिनँ।
श्रीषा कार्कीको परिवारले पनि प्रताडित भइरहनु परेको छ। उहाँहरूको आलो घाउमा नुनचुक छर्किने काम भइरहेछ। त्यो संवेदनशीलता ख्याल गर्नु पर्दैन।
घरिघरि उहाँको नाम थाहा नपाउनेले पनि अहिले थाहा।
श्रीषा कार्की भने को, किन यस्तो बनाइयो उनलाई भनेर श्रीषा कार्कीप्रति मेरो उच्च श्रद्धा सम्मान छ। यो न्युज छाप्ने बाहेक भन्छु म, त्यो फोटो खिच्ने लेख्नेदेखि लिएर हरेक कुराहरूमा मेरो एक रति सम्मानना त देखाइयोस् र मलाई अरू गर्नै पर्दैन। कहाँ लगेर टुँडिखेल झुन्ड्याउने हो, कहाँ झुन्ड्याइ हुन्छ, म रेडी छु। किनभने मैले गल्ती गरेको छ भने मलाई कसैले बचाउनु पर्दैन, मलाई मारिदिए हुन्छ, म बाँच्न पनि चाहन्न। तर एउटा कुरा सत्य हो, एउटा पत्रकारले यति धेरै कुराहरू आफ्नो जीवनको मूल्य चुकाएर पनि, सुरक्षा खतरादेखि लिएर सबै करियरका अवसरहरू बन्द गरेर पनि निरन्तर म 38 वर्षदेखि पत्रकारिता छु। मैले कुनै राजनैतिक सौदाबाजी, आर्थिक सौदाबाजी गरेको एउटा प्रमाण मात्र भेटियोस्, म राज्यका कुनै पनि सजायहरू भोग्न तयार छु। तर एउटै कुरा फेरि पनि भन्छु, यस्ता कुरालाई किची किची गरिरहेर मेरो पनि परिवार छ, तेरो छोरीलाई पनि नाङ्गेधार पार्नुपर्छ भनेर पनि लेखेर मैले पाउँछु।
छानबिन होस्, छानबिन होस्। हजुर।
श्रीषा कार्कीको त्यो हविगत भयो भने मेरो छोरीको के दोष हुन्छ? त्यही हो भाष्य। अझ म त भन्छु, एक से एक महिला अधिकारकर्मी भनिएका नेत्रीहरू पनि एकदम बुरुक बुरुक उठेर पाउँछु, लेखिकाहरू पनि त्यस्तै भाषामा लेखिरहेको पाउँछु। उहाँहरूको अरू सम्बन्धबारे हामी खोजेर हिँडिरहेको छैनौँ नि, किनभने उहाँहरू राज्यको कुनै पनि पद प्रतिष्ठा सार्वजनिक जीवनमा हुनुहुन्न, उहाँहरूको पछि हामीलाई लाग्नु नै छैन, हामीले गरेका छैनौँ नि। अरूले पनि थुप्रै काण्ड मचाइराख्नु भयो होला। मैले भन्छु, खोजी हिँड्ने हो भने धेरैका धेरै कुरा थाहा पाउन सकिन्छ, लेख्न सकिन्छ, तर हामी संयमित छौँ, लेखिरहेको छैनौँ।
तर हजुर, कतिपयले चाहिँ यो पनि भन्छन् कि अहिले जुन किसिमको युट्युबरहरूले दिने न्युज हुन्छ नि, जुन सेन्सेसनलाइज गरेर एकदम त्यसलाई उत्तेजित बनाएर एउटा सानो कुरालाई पनि एकदम सेन्सेसनपूर्ण बनाएर, यसको सुरुवात चाहिँ किशोर श्रेष्ठको पत्रकारिता, त्यसको गुरु चाहिँ किशोर श्रेष्ठ हो पनि भन्दा रहेछन् कि जुन प्रकारको समाचार जस्तो किसिमले लेखिन्छ नि जनआस्थामा, अहिलेको युट्युबरहरूले गर्ने जस्तो त त्यतिखेर सुरु भएको थियो पनि भन्दा रहेछन् कि एकदम एकदम उत्तेजित बनाउने खालको अनि अलिकता ब्यालेन्सहरू नभएको अनि एकदम त्यस्तै खालको हेडलाइन राखेर होइन, त्यो सुरुवात त यतैबाट भएको पनि भन्दा रहेछन् कतिपयले।
त्यो त गलत कुरा हो, एकदम गलत कुरा हो। यो म ठाडै यो खारेज गर्दैछु, खण्डन गर्दैछु। तपाईँले फिल्म नगरीको रङ्गिन रात यो शीर्षकमा तपाईँले के सेन्सेसन पाउनुहुन्छ?
अरू अरू समाचारहरूमा पनि
अरू एउटा देखाउनुहोस्, एउटा देखाउनुहोस्।
त्यो पनि यहाँप्रति लाग्ने आरोप थियो।
भिआइपीहरू प्रधानमन्त्री ढोकाबाट झन्डै गेट आउट, यो शीर्षक आज प्रकाशित छ, त्यसमा के सेन्सेसन पाउनुहुन्छ?
कतिपय समाचारहरू।
यस्ता हो।
हजुर।
हामीले यो 38 वर्षको पत्रकारिता जीवनमा हाम्रो हातबाट लाखौँ न्युजहरू सिर्जना भयो होला। ती सबै सुनौला अक्षरका कोरीबाटीवाला मात्रै हुँदैनन्, कोही तिता पनि होलान्, कोही मिठा होलान्, कोही क्षुद्र लाग्लान्, अनेक हुन सक्छन् नि, होइन? तर एउटालाई समातेर मात्र तपाईँले हिट गरिराख्नुभयो भने ती त अलि राम्रा सबल पक्ष। मैले अहिले पनि भनेँ नि, जनआस्थाले ब्रेकिङ गरेको स्टोरीहरूको बारेमा तपाईँले जोखना त कहिले गर्नु भएन, तपाईँको सुरुवातै श्रीषा कार्की प्रकरणबाट भयो।
किनभने यो एउटा यस्तो प्रकरण हो जसले किशोर श्रेष्ठलाई यतिका वर्षसम्म पनि पिछा छोडेको छैन र किशोर श्रेष्ठ भन्यो यहाँलाई मन नपराउनेहरूले चाहिँ एउटा सजिलो नाम पाएको छ नि त जोडेर।
त्यसकारण पनि म भन्छु, त्यसकारण पनि म भन्छु यसको दुधको दुध पानी पानी हुनुपर्छ, यसमा दुधको दुध पानी पानी हुनैपर्छ, हुनुपर्छ।
अनि यसमा यहाँको भनाइ क्लियर गर्नु त सबैभन्दा पहिले जरुरी थियो।
तपाईँलाई यो अवसरको निम्ति म धन्यवाद पनि भन्छु र भन्छु, तपाईँ नारी संवेदना तपाईँमा पनि छ, तपाईँले पनि भन्नुहोस्, एउटा मान्छेलाई नारी भएकै कारणले त तपाईँले त्यो पक्षधरता त लिनुहुन्न होला, अर्को एङ्गल पनि होला, पीडित पुरुष पनि भइरह होला नि, हामी पत्रकारहरू, पुरुष पत्रकारहरू पनि पीडित भइरह होला नि यही कुराले। 23 वर्षदेखि शीर्षाको मृत्युले पढाएको पाठ त वसुन्धराजीलाई पनि होला, अशोक शर्माजीलाई पनि होला, रविन्द्र खड्काजीलाई पनि होला, पत्रकारितालाई पनि होला, होइन?
समग्र पत्रकारितामै भयो नि, कसरी समाचार लेख्ने भन्ने कुरामा पनि त एउटा सबक जस्तो पनि भयो होला नि, पत्रकारितालाई पनि भयो होला नि।
जस्तो यो कुरा, यस्तो कुरा त कति भयो भयो, मान्छे चिन्न पाइयो नि। सबभन्दा ठुलो कुरो त मसँग 7.5 वर्ष काम गरेका सँगै साथीहरूले यो किशोरलाई झुन्ड्याउनुपर्छ भनेर त्यही बेला इन्टरभ्यू पनि दिनुभयो।
हो।
मसँगै आएर रोइ कराई गरिरहने वरिष्ठ पत्रकारज्यूले आएर 23 वर्षपछि यो खालको एकदम छुरा धस्ने काम पनि गर्नुभयो। त्यसपछि फोन सम्पर्क पनि गर्नुभएको छैन, आउनु पनि भएको छैन, मुखै देखाउनु भएको छैन उहाँले। उहाँमाथि के इतिहास पर्वत विशाल पहाड खनियो त्यो पनि अब उहाँले प्रश्न पार्नु भएको छैन भने मौका ढुकेर बसेका हुन्छन्। तपाईँले केही गर्न खोज्नुभयो भने तपाईँले सिद्ध्याउनेहरू तपाईँकै वरिपरि हुन्छन्। तपाईँलाई आफ्नै वरिपरि साखुलले पल्टेर शुभेच्छुक भनेर गला रेटिरहेका हुन्छन्। तिनीहरूदेखि बच्न जरुरी छ। र म भन्छु, म एक्लै भए पनि सत्य लेख्न, सत्य खोज्न डराउँदिनँ, झुक्दिनँ, म कम्प्रोमाइज गर्दिनँ। गर्ने भए म आज यसरी चाहिँ सडकको जिन्दगी बिताएर हिँड्ने थिइनँ, मेरो जीवन बेग्लै हुन्थ्यो। म सुख सुविधा बेग्लै उपभोग गरेर बस्थेँ।
अब एकैछिन यो हजुर हजुर।
म सेयर कारोबार अनेक गर्थेँ र स्विट सेयर लिएर बस्थेँ म पनि। मेरो कहीँ तपाईँले एक सुको सेयर पनि पाउनुहुन्न, कुनै व्यापारी घरानासँग मेरो साँठगाँठ उठबस पनि पाउनुहुन्न। कमिसनखोरी दलाली बिचौलियामा यो किशोर श्रेष्ठ छ, दुई नम्बरी काम गर्छ भनेर त कसैले भनेको तपाईँले सुन्न पनि पाउनुहुन्न। भने यो चाहिँ दाग हो कि बेदाग हो? मेरा जीवनका केही ठिकै पक्ष पनि होला नि, मैले गलत नगरेका धन्दा नगरेको कुराहरू पनि होला नि।
भनेपछि अहिलेसम्मको कुराकानीबाट हामी के बुझौँ भने समाज बढी नकारात्मकतातिर नै, मान्छे चाहिँ त्यो धेरै नकारात्मक कुरा नै सोच्ने बढी हुँदो रहेछन्। पत्रकारिताको माध्यमबाट यहाँले ल्याउनुभएका अरू खबरहरू जसको कारण चाहिँ समाजलाई सुसूचित गरेको छ र त्यसले सम्बन्धित निकायलाई झकझकाएको छ, त्यसको त्यो सकारात्मक पाटो भन्दा पनि मान्छेको दिमागमा चाहिँ खालि धेरैले चाहिँ नकारात्मक हिसाबले नै सोच्दा रहेछन् भन्ने बुझियो भन्ने लाग्छ यहाँलाई, यहाँप्रति आउने कमेन्टहरू हेर्दा।
अब अहिले कस्तो भने जस्तो पढ्ने संस्कारको कमी भयो, मिहिनेत गर्ने, आफ्नो कोर्सको किताबभन्दा बाहिर चाहिँ अलिकति बाहिर दुनियाँ पनि हेरौँ भन्ने एकदम कम भयो। अहिलेको पुस्ता हेर्नुहोस्, त्यो काण्ड हुँदा जन्मेको केटाकेटीहरू आज 23 वर्ष 24 वर्ष पुगिसके।
हजुर।
उनलाई के मात्रै हालिएको छ भने यो चाहिँ खराबै मान्छे हो भन्ने पारिएको छ। उसले बुझ्ने कोसिस गरेको छैन, गुगल गरेको छैन र उसले हेरेको छैन।
धेरै महिला, यो भन्दा सम्झेँ कि मैले, धेरै महिला अधिकार कर्मीहरू यही समाचारका कारण यहाँप्रति अहिले पनि त्यो यहाँको छवि चाहिँ नकारात्मक छ कि उहाँहरूको कुनै सम्पर्कमा बस्न नचाहने, केही पऱ्यो भने पनि होइन त्यो मान्छे त यस्तो प्रकरणवाला मान्छे हो भन्ने अहिले पनि त्यो नकारात्मकता छ कि यहाँप्रति।
हजुर,
भनेपछि त्यो इमेज रहिरहेको छ कि होइन एनालाइसिस गरेर यो यस्तो यस्तो भन्ने भन्दा पनि त्यो इमेज चाहिँ अझै कायम छ कि कतिपयको कुराकानीको सन्दर्भमा त्यही भन्नुहुन्छ, त्यो मान्छेसँग त सङ्गत गर्न मन लाग्दैन, उसले त श्रीषा कार्कीलाई यस्तो लेखेर मर्न बाध्य पारेको।
छ।
त्यसपछिका दिनमा यहाँप्रतिको धारणा नै बदलेन कि त्यो स्थिति पनि छ।
जसले मलाई चिनेको छैन, जसले मलाई सङ्गत गरेको छैन, जसले मसँग 2 मिनट बसेर कुरा गरेको छैन, ती मान्छेहरूमा एउटा दूरी छँदै पनि छ।
त्यही यहाँले भन्नुभयो जस्तो। हजुर।
तर जसले मलाई चिनेको छ, किशोर श्रेष्ठ को हो भन्ने थाहा छ, धेरै मान्छे, मैले नाम भन्न चाहन्न, 101 महिला हस्तीहरू, नेत्रीहरू, आन्दोलनकर्मीहरू हुनुहुन्छ जसले तपाईँप्रतिको हाम्रो पर्सेप्सन गलत थियो, तपाईँ त्यस्तो हुनुहुँदो रहेनछ। अमृता लम्सालको म प्रतिको धारणा कस्तो थियो अहिले सोध्नुहोस् उहाँलाई।
हजुर।
तर यस्तो पनि हो फेरि कतिपय हो भने हाम्रा केही साथीहरूले विगतमा,
हजुर।
म त्यसको निम्ति सबै सामूहिक रूपमा एकमुष्ट माफी माग्दछु, क्षमा माग्दै खेद प्रकट पनि गर्दछु, महिलाहरूप्रति अलि आपत्तिजनकै हिसाबले फेसबुकमा हामीसँग जोडिएको कारणले फेरि जोडिएका मान्छेहरूले बाहिर फेसबुकमा लेख्दाखेरि पनि दोष त मैले बोक्नुपर्छ। महिलाहरूप्रति अलिक आपत्तिजनक, महिला पत्रकारहरूको बारेमै कसैलाई नछोड्ने भन्यो ठोकिहाल्यो होइन। महिला चाहिँ ब्युरोक्राटहरूप्रति चाहिँ अलिकति एक दुई विश्लेषण विशेषण थपिदिइहाल्ने काम गर्नुभएको कारणले पनि म भिक्टिम हुने गरेको छु। तर जब मैले यो कुरा हुँदैछ भन्ने थाहा पाएँ, केही वर्षदेखि जनआस्थामा तपाईँले पाउनुहुन्न महिलाहरूप्रति अत्यन्त आपत्तिजनक प्रयोग गरिएका शब्दहरू कहिले पनि तपाईँले पढ्नु पाउनुहुन्न, किन म अलर्ट छु त्यो कुरामा। र मैले मेरो टिमलाई पनि फिल्टर गरेको छु र म आफै बसेर A to Z कदेखि यहाँसम्म हेर्छु, एडिट गर्छु, अनि मात्र त्यो पब्लिकेसनको लागि जान्छ।
जुन कुनै पनि कुनै समाचारहरू जुन अलिकता पब्लिकको ध्यान तान्ने खालका समाचार हुन्छन्, त्यो समाचारसँग जोडेर आउँदाखेरि त्यसको कन्टिन्युएसनमा जुन कतिपय फोन कुराकानी पनि हुन्छ होइन, त्यस्तोमा यहाँ अलि असावधान हुने हो कि भन्ने पनि भन्छन् कि त्यो कतिपय रेकर्डहरू बाहिर आएछन् नि होइन। अलि अगाडि यो सिधा कुराको टिमसँग यहाँले कुराकानी गरेको अनि तिमीहरूको करियर म 2 मिनटमा सक्छु, तिमीहरूलाई म 2 मिनटमा सिधाइदिन सक्छु भन्नुभएको छ कि यहाँले उता उता कुराकानीको क्रममा। त्यस्तो खालको शब्दहरू अलि यो किनभने रेकर्ड भएको पनि हुनसक्छ, यसैलाई लिएर मलाई फेरि अर्को मलाई गाह्रो पर्न सक्छ भन्ने खालको अलिक सावधानी अप्नाउनु हुन्न त्यस्तो बेलामा, अथवा केले यहाँले यस्तो खालको अभिव्यक्ति दिनलाई त्यो बेला पनि तिमीहरूको म 2 मिनटमा सिधाइदिन सक्छु तिमीहरूलाई म भन्ने नभने पनि हुन्थ्यो होला नि होइन?
यसमा तपाईँले त्यो त 8 मिनट 20 सेकेन्डको अडियो हो, तपाईँले एउटा वाक्य मात्र ल्याउनु भयो।
अनि त्यसलाई पनि यहाँलाई बारम्बार त्यो क्लिपले। हजुर हजुर
त्यो रवि लामिछानेजीको सहयोगी प्रोग्राम प्रड्युसर दीपक बोरा चाहिँ अहिले सांसद पनि हुनुहुन्छ, उहाँको आवाज तपाईँले सुन्नुहोस्, कस्तो अवस्थामा राति उहाँले फोन गर्नुभएको थियो, उहाँको बोली सुन्नुहोस्, बोली सुन्नुहोस् पहिला कुन अवस्थामा उहाँ हुनुहुन्थ्यो र फोन गर्नुभएको थियो र त्यति बेर के भइरहेको थियो।
हो, दीपक बोरासँगको हो, अहिले सांसद हुनुहुन्छ। हजुर।
त्यति बेर जनआस्था होइन, प्रेस काउन्सिल नेपाललाई प्रेस काउन्सिलले सुरु गरेको उजुरीमाथिको 3वटा उजुरीमाथि कारवाहीको सन्दर्भमा आक्रमण भइरहेको थियो, निरन्तर आक्रमण भइरहेको थियो र एउटा फेसबुक लाइक ग्रुप 3,20,000कोबाट आक्रमण भइरहेको थियो, शान्तिको कुरा थिएन।
हजुर।
त्यस्तो सन्दर्भमा अलिकति काउन्सिलको कारवाहीलाई अलिकति नरम बनाइदिन भनेर आग्रहसहितको आउँदाखेरि भनिएको थियो, त्यसमा तपाईँहरूले धेरै गल्ती गर्नुभएको छ, ईशा श्रेष्ठ ती नानीलाई तपाईँहरूले बिचल्ली बनाउनु भएको छ, तपाईँले कसरी ल्याएर बार्गेनिङ गरेर सताएर डिभोर्स गराउन बाध्य बनाउनु भयो, उनको छोरीको चित्कार पीडा तपाईँलाई के थाहा छ, तपाईँहरूका थुप्रै कुरा हामीलाई थाहा छ, हामी चाह्यौँ भने 2 मिनट सिधाइदिन सक्छौँ, तर हामी त्यसो गर्दैनौँ, किनभने तपाईँहरू पनि मिडियाकर्मी हो, हामी पनि मिडियाकर्मी हो, हामीलाई मिडियाको संवेदनशीलता थाहा छ। तपाईँहरू त्यसरी नजानुहोस्, गलत नगर्नुहोस्, खोजी नथाप्नुहोस्।
भनेपछि त्यो एडिटेड भर्सन मात्रै आयो बाहिर,
8 मिनट 20 सेकेन्डको फुल अडियो नै छ, त्यो हामीले नै ल्याएको अडियो, त्यो न्युज 24को त्यति बेलाको टिमको साथीहरूलाई नै लगाएर हामीले नै फ्ल्यास गरेको अडियो हो, किन डराउनु पर्यो?
जति बाहिर आयो। हजुर।
फ्याक्ट जे हो त्यही हो, हामीले ल्याएको अडियोमा हामीले चाहिँ जिम्मेवारी नलिनु कुरो के हो भने, तर मान्छेमा खोइ त धैर्यता, शालिग्रामको फुल 15 मिनटको दुईवटा अडियो सुन्ने धैर्यता खोइ र? शीर्षकारी प्रकरणकै हकमा वसुन्धराजीको त्यस्तो आयो, उहाँले कहीँ पत्रकारको नाम लिनुभएको छ? देश सञ्चारले आफैले लेख्यो पत्रकारले यसरी गिजोली ब्ल्याकमेल गरेर यस्तो चाहिँ फोटो खिचेर गऱ्यो भनेर, त्यो आवाज देखाउनुहोस् भन्नुहोस्, देश सञ्चारका साथीहरूलाई भन्नुहोस्, त्यो त प्रपर्टी उहाँहरूको हो नि, उहाँहरूसँगै छ नि। वसुन्धराजीको भोइस हाम्रो एक्सेसमा छैन, उहाँहरूको एक्सेसमा छ, उहाँको मुखबाटै बजेको हो, पत्रकारले यसो गरेर भनेको चाहिँ ल्याउनुहोस्। होइन भने प्रोमो बजाएर शीर्षक आफूले हालेर अनि त्यसो अर्काको भोइस हो यो भनेर पाइन्छ, भोइस ल्याउनुहोस् जताततै। कहाँ भन्नुभएको छ उहाँले?
तपाईँको कुरा भएको छैन उहाँहरूसँग यसपछि?
उहाँहरू त फोन पनि उठाउनुहुन्न, कल ब्याक पनि गर्नुहुन्न।
कुरा ए रेस्पोन्स गर्नु भएको छैन।
युवराजजी किन भाग्नु पर्यो? मेरो साथी हो, पुरानो साथी हो, छैन। मैले म्यासेज पठाउँदा रिप्लाई दिनुहुन्न, होइन? मैले कल गर्दा रिप्लाई दिनुहुन्न, फोन उठाउनुहुन्न, भाग्नु पर्ने होइन, कपाल फुलिसकेका मान्छेलाई त्यसरी गर्नु पर्ने। मैले त्यस कारण यस्तो भन्छु, त्यो अडियो बाहिर ल्याउँदाखेरि त हामीले ल्याएको भने हामीले डराउनु पर्ने कुरो होइन। पुरै सुन्नुहोस्, तपाईँलाई पनि मेरो आग्रह छ र अरू जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु पुरै सुन्नुहोस्, वसुन्धराजीको पनि पुरै सुन्नुहोस्। यी डकुमेन्ट म चाहियो भने म हरेक कोहीलाई एउटा एउटा फोटोकपी गरेर दिन तयार छु, यत्रो फाइलै दिन तयार छु। आउनुहोस्, पढ्नुहोस्, फ्याक्ट बुझ्नुहोस्। किशोर श्रेष्ठको संलग्नता कतिसम्म हो, किशोर श्रेष्ठले पाउनुपर्ने सजाय कति हो, फैसला सुनाइयोस्, त्यो सजाय भोग्न म तयार छु। होइन भने जो जो लाञ्छित गर्दै हिँड्नु भएको छ, जो जो यसरी खनिनु भएको छ, उहाँहरूलाई यसरी फेरि मम भन्नुहोस्। उहाँहरूलाई मेरो शुभकामना छ, सहयोग रहनेछ। तर म यसो भनिरहँदा मलाई गाली गर्नेहरू प्रति पनि पूर्वाग्रह राखेर रिस फेराउन भन्ने मैले कहिले त्यो मेरो दिमागमा आउँदैन, आएको छैन।
अब यो पछिल्लो प्रकरणमा जाउँ। यहाँले तपाईँहरूले नै त्यो भिडियो बाहिर ल्याएको भन्नुभएको छ होइन, जुन गिफ्ट आएको छ, पैसाको कुरा आएको छ, यो के हो? यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ हामीलाई नढाँटी भन्नुपर्दा के हो भन्छ भने हामी पनि मान्छे हौँ, पेसा आफ्नो ठाउँमा छ, भोट कतै न कतै हाल्छौँ, किन बहुदलीय व्यवस्थामा कतै प्रकृति आस्था हुन्छ। हामी एउटा जुन वैचारिक आस्था मान्दछौँ त्यो आस्था राख्ने भाइचारा मित्रहरू भारतमा पनि हुनुहुन्छ, श्रीलङ्कामा हुनुहुन्छ, विश्वभरि हुनुहुन्छ, छिमेकी चिन पनि अछुत छैन। त्यहाँको मिडियासँग रिलेटेड छ होइन, दुई देशको सम्बन्धहरू मैत्री सङ्घ भने जस्तै मिडिया सङ्घमा म अध्यक्ष छु।
हजुर।
त्यो नाताले कसैले मलाई फोन गर्यो। त्यो बेलुका मेरो केही मित्रहरूसँग 6 बजे रात्रिभोज पनि थियो, भेटघाट कुराकानी छलफल। 12:37 बजे एउटा कल आउँछ, विदेशी टोनमा कल आउँछ, विदेशको नम्बरबाट आउँछ र उसले तपाईँले जे जे गर्दै राख्नु भएको छ एकदम ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ भन्छ, भेस्कन उचाल्छ। मान्छे चिनेको छैन मैले त तिमीलाई भेटेको छु र कहिले भनेर मैले सोधेको छु। उसले होइन मेरो अरू साथीहरू मार्फत भन्छ, ऊ प्रस्तुत हुन्छ र लेखेर पठाउँछ। अनि हामी चाहिँ साँझ केही कन्टेन्टहरूबारे पनि कुरा गरौँ न है भन्छ। मैले त्यसपछि केही जवाफ दिएको हुन्न। मलाई लाग्छ नि मेरो दिमाग चक्कर हान्ने भयो, किनभने बेलुका त छ त मेरो, तर त्यहाँ फोन आउँछ, म दिमाग चक्कर आइरहेको अवस्थामा। अनि त्यसपछि हामी एउटा गिफ्ट पठाउँछौँ भन्छ। गिफ्ट त अहिले पनि तपाईँले देख्नुभयो, केही मेयर साथीहरू बाहिर गएर आउनुभयो, गिफ्ट चियापत्ती नै बोकेर आउनुभयो, कसैले रक्सी बोकेर आउनुभयो होला, त्यो रूपमा लिइन्छ नि। नगद र जिन्सीको कुरा त छैन यहाँ, होइन? त्यसरी भनिएको मान्छेलाई, प्रशंसा गरेको मान्छेलाई रुड भएर नआइज भन्नु पनि सकिन्न। तर फेरि एकछिनपछि जब कल आउँछ कि अब सुदन गुरुङलाई ड्यामेज गर्नुपर्छ, यो खराब मान्छे हो, त्यही नम्बरबाट त्यही नामबाट आउँछ र यसलाई सिद्ध्याउनुपर्छ भन्नु भन्छ।
त्यही नम्बरबाट त्यही मान्छेले
त्यसपछि झन् सकिङ कुरा आउँछ। फेरि एकछिनपछि चाहिँ अब एकदम कल आएको आइ गर्छ, मैले उठाउँदिनँ, नआएपछि चाहिँ एकदम जरुरी छ भनिन्छ र पछि कल आउँछ। शेरबहादुर देउवालाई नेपाल ल्याएर केपी ओलीसँग भेटाएर फेरि चाहिँ नयाँ सरकारको समीकरण बनाएर यो सरकार ढाल्नुपर्छ, नयाँ समीकरण सुरु गर्नुपर्छ भनेपछि मेरो छैटौँ इन्द्रिय सक्रिय हुन्छ र मैले होइन अब यो मान्छे को हो त भनेर पत्ता लगाउनलाई ल कोही आउँछ भने भनेर मैले अफिसको लोकेसन दिएर यहाँ बोलाएको हुन्छु।
को रहेछ त भनेर बुझ्नलाई
मैले क्युआर कोड पठाउन सक्थेँ होला नि, कसैले मलाई चाहिँ बेग्लै खालको गर्थ्यो भने म नियत खराब हुन्थ्यो भने म ब्याङ्क अकाउन्ट पठाउन सक्थेँ होला नि, मेरो म क्युआर कोड पठाउनु, मेरो मान्छे पठाएर त्यो कलेक्ट गर्न लगाउन सक्थेँ होला नि।
गोप्य रूपमा गर्ने भए।
मैले तेरो मान्छेलाई यहाँ पठा भनेको छु नि त, उसले पठाउँछु भनेपछि यो भाइ छ, उसलाई मैले भनेको छु म सिसिटिभी हेरिरहेको छु माथिबाट र त्यो मान्छे आयो त्यसलाई होल्ड गर्ने रोक्नु है, त्यसलाई त्यसको लागि अल्मल्याउनु, चिया खुवाउनु, अनेक गर्नु, त्यसको परिचय खोल्नुपर्छ भनेपछि एउटा केटी आउँछ नभन्दै, कालो चस्मा
भिडियोमा देखिएको छ।
मास्क लगाएर आउँछ र उसले भन्छ एकछिन बस्नुहोस् भन्दाखेरि ऊ होइन मलाई हतार छ, मैले ट्याक्सी तल रोकेको छु, मलाई हतार छ भन्छ, बुझाएर जान्छ। तर तल हेर्दाखेरि उसले के पाउँछ भने एउटा रक्सीको बोतल मुनि 50,000 नगद पनि पाउँछ। पाएपछि यस्तो छ सर भनेपछि मैले तुरुन्तै आइजिपीलाई, काठमाडौँको ललितपुरको प्रहरी परिसरको प्रमुख होबिन्द्र बोगटी जो त्यति बेला जापानमा हुनुहुन्थ्यो उनलाई र उनको नम्बर 2 गौतम मिश्रलाई, एसपीलाई मैले खबर गरेको छु, यहाँ यस्तो यस्तो घटना भयो, पुलिस पठाउनु, सिसिटिभी फुटेज मेरोबाट लिनु र यो अपराधी पत्ता लगाउनु पर्यो, यो ठुलो षड्यन्त्र हुँदैछ, यसमा चाहिँ अब हामी सबै सावधान हुनुपर्छ। यहाँ खेल अब भूराजनीतिक रूपमा पनि एउटा गृहमन्त्री बनिसकेको र बन्नेवाला भनिएको मान्छेलाई ठिक पार्नुपर्छ भन्ने नाममा विदेशको जसलाई टिओबी भएर जेनजी आन्दोलन उक्साएको आरोप लागेको छ उसलाई फेरि चाहिँ रोक्ने नाममा चिनिया नम्बर प्रयोग गरेर चाहिँ यसरी यस्तो खालको खेल हुँदैछ र हामीलाई फसाउन खोजिएको छ भनेर मैले जानकारी दिएको छु।
जानकारी दिनुभयो। हजुर।
र पुलिसहरू आएर सिसिटिभी फुटेज पत्ता लगाएर लगेर ऊ आएको ट्याक्सी नम्बर सबै डिटेल पत्ता लगाएर ड्राइभरलाई समातेर त्यसपछि त्यो सामान छोडेर जाने केटी पत्ता लगाएर सबै आइडेन्टिफाई गरेको छ। अनि यसमा हामीले राज्यलाई सघाएका छौँ, खबर गरेका छौँ, लिखित उजुरी हालेका छौँ, यसरी यसरी यस्तो खबर आयो, समाचार कारवाही गरी पाऊँ, विस्तृत अनुसन्धान गरी पाऊँ भनेर। तर राज्य यहाँनिर चुक्यो। राज्यले यस प्रकरण दुधको दुध पानी पानी छुट्याउनु पर्थ्यो, किनभने यो सामान्य एउटा पत्रकारलाई ट्र्याप गरेर आफ्नो अभिष्ट पुरा गर्न खोजेको खेल मात्र थिएन। यसमा दुई देशको सम्बन्धलाई पनि असर पुर्याउने कुरा थियो, भू राजनीति पनि जोडिएको थियो र समग्र पत्रकारिता पेसालाई बदनाम गर्ने यसमा ध्येय नियत थियो।
यसमा त उल्टै आफ्नै गल्ती थियो अनि त्यसको कभरअप गर्नको लागि यो प्रमाण उपलब्ध गराएको जस्तो गर्यो भन्ने र पो यो कुरालाई यसरी पनि डाइभर्ट गरिरहेछ नि त।
डाइभर्ट गर्ने अवसर तपाईँको केही लाग्दैन।
के भयो अहिले के भएको छ त्यो सरकारले छानबिनमा छ कि छानबिन रोकियो?
अब सरकारले त्यहाँनिर त्यो स्टप गर्यो, छानबिन गर्ने उसको कोर्टमा छ, छानबिन रोकेर बसेको छ, यत्रो दिन भइसक्यो, अहिलेसम्म केही पनि गरेको छैन।
अहिले छानबिन रोकिएको छ।
म त माग गरिरहेको छु छानबिन गरिएछ भने,
यहाँलाई थप बयानको लागि त्यस्तो केही खबर गरेको छैन।
केही छैन।
त्यो यहाँहरूले
हाम्रो भाइ ऊ नै हो जसले गिफ्ट बुझेको, उही गएर चाहिँ यो सामान पनि लैजानु, यो छानबिन गर्नु भनेर उजुर पनि हाल्ने भाइ उही हो, लगेर दिएको छ। ललितपुर प्रहरी परिसरमा उजुरी छ, किन त अघि बढेन यो यसमा किन त छानबिन किन अघि बढेन?
केही पनि छैन त्यो बारेमा।
खेल त प्रष्ट छ यहाँ, होइन?
र केही समयपछि यो कुरालाई पनि जोडेर श्रीषा कार्कीको जस्तै गरी यो पनि यसरी आएको थियो भनेर यो पनि रहिरहला, छानबिन टुङ्गो लागेन भने त होइन, पछि यो कुरा पनि निक्लेला नि।
हामीसँग जे छ प्रमाण, हामीसँग त्यो प्रमाण सरकारले उपलब्ध गराएको होइन, त्यो प्रमाण अर्को कुत्तले ल्याएको पनि होइन, हामीले दिएको प्रमाण, सीसीटीभी फुटेज, त्यो व्यक्तिको नाम, पात्रहरू, त्यो सिम कार्ड, होइन, ती पात्रहरूको सबै उजागर गरेर हामीले गरेको हो।
हजुर। त्यही त मैले सोध्न खोजेको, हजुर, मैले बुझ्न खोजेको किन छानबिन अगाडि बढाएन होला, यसलाई पनि राखिरहेर पछि श्रीषा कार्कीको जस्तै गरी यो प्रकरणमा पनि यहाँलाई नाम जोडाइराख्नलाई हो या के कारण होला त यो?
त्यो पनि होला। अब उहाँहरूको अब विस्तृत अभियान कतिपयको त मिसन सफल पनि भइसक्यो होला। जे जे उद्देश्यले यो सबै हत्कण्डा अप्नाइयो, हामीलाई चाहिँ यहाँ के हामीलाई होइन बलिको बोको बनाएर जसको जे जे स्वार्थ सिद्ध गर्नु थियो त्यो पनि भयो होला।
यहाँले आफ्नो तर्फबाट बुझ्ने कोसिस गर्नुभयो को रहेछ त्यो त्यसरी फोन गर्ने को रहेछ, केही पत्ता लगाउनु भएको छ यहाँले आफ्नो तर्फ?
अनुसन्धान भएर हाम्रो तर्फबाट एउटा पिक्चर क्लियर छ, हामीसँग प्रमाण प्रशस्त छ, हामीसँग
बुझ्दै हुनुहुन्छ आफ्नो तर्फ? यहाँलाई थाहा छ को हो भनेर? त्यो स्वर सुन्दा त चिन्या जस्तो त लाग्दैन, टोन सुन्दा
चिनिया टोनमा गरिएको छ। तर यसमा जसले सिम कार्ड प्रयोग गर्यो, तपाईँ हेर्नुहोस् न, सिम कार्ड प्रयोग भयो चिनको ठेगानामा, चिनको नम्बर प्रयोग भयो, तर भारतीय नागरिक।
जुन। हजुर।
वीरगन्जकामा युथ अफ वीरगन्ज भनेर जसले यो गर्नुभयो उहाँहरू कताको के हो? लक्की विष्टजी इन्डियाको जो के हो, उहाँले किशोर श्रेष्ठलाई विदेशी एजेन्ट हो यो भनेर प्रोग्राम बजाउनु भयो, होइन? लगत्तै यो सिलसिला घटनाक्रम हेर्नुहोस्। त्यसपछि युवराज घिमिरेजीको बारेमा म धेरै आक्षेप लगाउँदिनँ, उहाँको रिपोर्टिङ अहिले पनि कहाँ चल्छ, उहाँले कसको लागि लेख्नुहुन्छ धेरै, उहाँ कति वर्ष कहाँ कहाँ कुन कुन देशमा बस्नुभयो, यो सबै सिलसिला आफ्नो ठाउँमा छन्। र यसले कुन मिसन पुरा भयो, कहाँ हान्न खोजिएको थियो? हिजो पनि महाराजीलाई चाहिँ त्यस्तै नम्बरबाट प्रयोग गरेर डाम्न डाम्न खोजिएको थियो नि, तपाईँले देख्नुहुन्छ नि, त्यो कहाँबाट बाहिर आयो, कसले कल गर्यो, हेर्नुहोस्। भू राजनीति पनि यस्तो हो। तर के हुन्छ, तपाईँले नबिराउनु नडराउनु, इमान बेच्नु भएको छैन भने यस्ता मान्छेले फसाउनु अनेक खोजिरहन्छन् नि।
यहाँले जुन एउटा हजुर।
यदि मैले सक्रिय पत्रकारिता, सक्रिय खोज पत्रकारिता गरेको हुन्थेन भने मैले यस्तो समस्या झेल्नु पनि पर्ने थिएन। म शाकाहारी पत्रकारिता गरेर ल्याभिस स्टाइलको बिवाइडी कार वा ल्याभिस कार चढेर एकदम बुलन्दसँग एकदम ठुलो महलमा बसेर, होइन, एयर कन्डिसन कुलिङमा बसेर आनन्दले, होइन, सेयरको कारोबार गरेर बसिरहेको हुन्थ्यो होला।
यहाँले यति बेर मैले चाहिँ एउटा निष्पक्ष पत्रकारिता मात्रै गरिरहेको छु, निष्पक्ष पत्रकारिता गरिरहेको छु भनिरहँदा कतिपय अवस्थामा यहाँ अलिकता बायस पनि देखिनुहुन्छ कुनै कुनै संस्था, कुनै व्यक्तिप्रति, त्यो त्यस्तो सुनिन्छ, देखिन्छ कि यहाँको लेखाइहरूमा। जस्तै दरबारमा नमिता सुमिता हत्याकाण्डमा चाहिँ जसरी भए पनि दरबारका मान्छे, त्यसमा पनि राजाका भाइहरू र कता कतै निरसा जो अहिले पनि जीवित हुनुहुन्छ, यिनीहरू नै हुन् है भन्ने खालको आशयको आउँछ कि त्यो त्यसमा आशय झल्किन्छ होइन। त्यो पनि एक किसिमले एउटा निष्पक्ष तरिकाले हेर्दा बायस जस्तो नि, कसरी त तिनीहरू नै भन्ने खालको क्वेसन आउला होइन। तर यहाँको लेखाइमा चाहिँ यिनीहरू चाहिँ शङ्काको घेरामा यिनीहरू नै हुन् भन्ने खालको हुन्छ। यता पार्टीको कुरा गर्दाखेरि चाहिँ एमालेको पनि केपी ओलीको एगेन्स्टमा चाहिँ यहाँका भनाइ लेखाइहरू सुनिन्छन् होइन, र मदन भण्डारीलाई असाध्यै यहाँले एक किसिमले भन्दा देवत्वकरणकै हिसाबले यहाँको तारिफ धेरै हुन्छ उहाँको होइन।
होइन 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 होइन।
त्यो यहाँले गर्नु पाउनुहुन्न भन्न खोजेको होइन मैले, तर अलिकता ब्यालेन्स देखिएन कि भने जस्तो, कोहीप्रति अलिक बायस भएको जस्तो त्यस्तो पनि देखिन्छ, यहाँको आम बुझाइ त्यस्तो पनि छ। त्यस्तै हो यहाँको, के हो त्यसमा चाहिँ?
अब मैले कस्तो भने कुनै स्टोरी लेखेँ तर फलोअप गरिनँ, टुटाएँ भने मलाई शङ्का गर्नुहोस्, यसमा कुछ गडबडी छ। स्टार्ट गरेपछि इन्ड त हुनु पऱ्यो नि,
हजुर।
केही गडबडी छ, कम्प्रोमाइज गऱ्यो भन्ने हुन्छ। मैले फलोअप गरिराखेँ, किन अरूले गरेनन् नि त, गरिराखेँ भने मैले इन्डमा त पुर्याउनु पर्छ नि, त्यो कन्क्लुजनमा त पुर्याउनु पर्छ नि। एक दरबार हत्याकाण्डको प्रसङ्ग आउँछ। नमिता सुन्दाको बुवा माधवराज भण्डारी पर्यटन सचिव भइसकेका मान्छे, उहाँको सम्धि अर्थमन्त्री, प्रधानमन्त्री सूर्यबहादुर थापाको नजिकको साथी।
यादव प्रसाद पन्त।
अनि उहाँको छोरीहरू दिनदहाडै त्यसरी मारिँदाखेरि पनि केही न केही कसले गर्नु सक्छ? एक मैले तपाईँलाई अलिकति हिन्ट्स गरेँ। दोस्रो कुरो निर शाहजीको कुरा, म व्यक्तिगत रूपमा उहाँप्रति कुनै पूर्वाग्रही होइन। उहाँ नेपाल टेलिभिजनको सम्भवतः पहिलो जिएम।
जिएम हो।
अहिले जुन सिंहदरबार तपाईँले बाहिरबाट देख्नुहुन्छ, ठ्याक्कै पश्चिम गेटको राष्ट्रिय झन्डा भएको, त्यसको माथिल्लो तलामा उहाँको अफिस थियो।
हो, मलाई थाहा छ।
विजय कुमार पाण्डेजीको सामु मैले उहाँलाई इन्टरभ्यू लिएको छु, रेकर्डेड इन्टरभ्यू, र उहाँले मलाई ढाँट्नु भएको छ।
हजुर।
त्यो ढाँटेको कुरो त तुरन्तै पत्ता लागिहाल्यो। र अनि मैले भने यही सन्दर्भमा उहाँ नमिता सुनिता कार्कीको घर छेउ निरा पराजुलीको घर छ।
यही सन्दर्भमा
निरा पराजुलीको बुवा थिरमणि पराजुली मुद्रण विभागको डिजी, उहाँ त्यहाँ तास खेल्न जाने
निरसा।
निरसा। मैले उहाँलाई सोधेको छु, तपाईँको चिनाजानी जाते आते छ? छैन भन्नु। विजय कुमार पाण्डेजी साक्षी हुनुहुन्छ है फेरि। तर पछि मैले थिरमणिजीसँगै सोधेँ, निरसाजी आउनुहुन्थ्यो किन नआउनु, तास खेल्न आउनुहुन्थ्यो, किन ढाँट्नु पर्यो प्रकरण? अनि निरा पराजुली अहिलेसम्म बेपत्ता। त्यही घरका तिनवटा चेलीहरूको दर्दनाक कथा हो। अब केपी ओली कुरा आयो। केपी ओली सत्तामा नहुँदाखेरि त हामीले के लेख्यौँ र? सत्ताको बारेमा लेखेको नि। सत्तामा बस्दा उहाँको हातबाट हुने जुन कार्य सम्पादनहरूको लागि क्रिटिसाइज गर्ने हो नि। जो सत्ता देउबाको बारेमा पनि हामीले गरेका छौँ, प्रचण्ड निरपेक्ष रूपमा गरेका छौँ सबैको। अब अहिले बालेनजीको गरेको भन्ने होइन, उहाँ हिजो मेयर हुनु अगाडि हामीले के गरेका थियौँ र? मेयर भएपछि उहाँले गरेका निर्णयहरूको बारेमा हामीले टिप्पणी गर्न थाल्यौँ। अहिले प्रधानमन्त्री हुँदै गरेका छौँ। यो मकै पोल्ने बिचरा निरीह गरिब मजदुर ठेलावालाको बारेमा क्रिटिसाइज गरेर लेखेर तपाईँले के पाउनु? उनका दुःख तपाईँले लेख्न सक्नुहुन्छ। उनको नीति निर्माणमा के भूमिका हुन्छ र तपाईँ उनलाई उनको बारेमा आलोचना गरिराख्नुहुन्छ, फलोअप गरिराख्नुहुन्छ।
जो
अब मदन भण्डारीको कुरो जहाँ रह्यो, मदन भण्डारीले के नै गर्न पाउनु भएको थियो र? न उहाँ सत्तामा हुनुहुन्थ्यो, न उहाँले कुनै निर्णयमा सही गर्न पाउनुभयो। उहाँ त भिक्टिम हुनुभयो नि। चिनबाट फर्केको 2 हप्तामा उहाँको दाखडुङ्गा दुर्घटना भयो। राजा महेन्द्र चिनबाट फर्के 1 महिना उहाँको सत्ता गयो। सन्दर्भ त अनेक छन्।
हजुर, यो यहाँसँगको कुराकानी त एक बसाइमा सकिने जस्तो छैन। अब बढी कुराकानी चाहिँ यहाँका बारेमा आएका समाचारको स्पष्टीकरण जस्तो पनि धेरै कुराकानी त्यतै केन्द्रित भयो। मैले अन्तिममा सोध्न चाहेँ, समयको पाबन्दी रह्यो। वर्तमान सरकार अहिले जसरी यो पुराना दलहरूको पराजय र नयाँ पुस्ताले चाहिँ सत्ता, नेपालको सत्ता सम्हालेको परिप्रेक्ष्यमा के देख्नुहुन्छ? अब नेपालको भू राजनीति, कूटनीति क्षेत्रमा विदेशीहरूले कसरी नेपाललाई हेरिरहेका छन्, यो सरकारलाई के देख्नुहुन्छ? अब आगामी दिनमा नेपाल कुन बाटोतिर गइरहेछ जस्तो लाग्छ यहाँलाई?
एकैचोटि मान्छेको आशा आकाङ्क्षा यति धेरै थिएन यो सरकारप्रति वा कुनै पनि सरकारप्रति यसअघि यस्तो खालको थिएन। अभूतपूर्व सफलता नयाँ सरकारलाई मिलेको छ। उसले फुकेर पाइला चाल्नुपर्छ, नचाल्दाखेरि 100 दिन त मान्छेले केही टिप्पणी पनि नगर्लान्, केही नभन्लान् पनि। तर अन्तर्राष्ट्रिय रूपमा छिमेक सम्बन्धको हकमा, राष्ट्रिय रूपमै पनि आधारभूत तहका गरिब तहका मान्छेहरूको बारेमा बजेटबाट, नीति कार्यक्रमबाट, सरकारका बोलीहरूबाट जे जसरी सम्बोधन हुनुपर्ने सर्भिस डेलिभरी, 100 बुँदा 100 दिनका कामहरूको पनि इभ्यालुएसन होला होइन। यति धेरै यो सरकारको पालामा सपना पनि धेरै देखाइयो, आशा पनि धेरै बाँडियो, तर विवाद पनि धेरै यति छोटो समयमा आइरहेको छ। त्यसमा उहाँहरू सतर्क हुनुपर्छ। गरियो भने मलाई लाग्छ युवाहरूको टिम छ, युवाहरूको आन्दोलनले उठाएको हो। यद्यपि युवा आन्दोलन उहाँहरूको रोल के थियो आफ्नो ठाउँमा होला होइन, गर्न चाहनु हो भने अवसर धेरै छ, होइन भने त फेरि के पनि नेपालले दुःख पाइरहने स्थिति
तर पनि भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो अहिलेसम्मको यति दिनका काम कारबाही हेर्दा चाहिँ के सङ्केत गर्छ, कस्तो खालको सङ्केत गर्छ, यहाँको बुझाइमा के लाग्छ?
त्यति आशावादी छैन म।
कुन कुन प्रकरणले त्यस्तो लाग्यो यहाँलाई?
अब तपाईँ मिडियाकै कुरा हेर्नुहोस्, जुडिसियरीको कुरा गर्नुहोस्, ब्युरोक्रेसीको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय सिमानाका कुरा गर्नुहोस्, महँगीका कुरा गर्नुहोस्, कर्मचारीहरू यति धेरै चाहिँ आतङ्कित बनिरहेको स्थिति हेर्नुहोस्। अब यो देशमा विधै विधा मात्र थोपरेर होइन देशको गति कहाँ जान्छ हेर्नुहोस्। ठेकेदारहरूका खुट्टा भाँच्ने कुरा, विकास निर्माणका कामहरूलाई स्पिड अप गर्नुपर्ने कुरामा खुट्टा भाँच्ने धम्किएका कुराहरू हेर्नुहोस्। यो बोली वचन, संसदका रमिताहरू हेर्नुहोस्, के हेर्ने, के आशा गर्ने? त्यसैले अलिकति मर्यादित, जति माथि पुग्छ उति नरम, उति शिष्ट, सौम्य हुनुपर्छ भन्छन्। तर अलिकति त्यसमा कता कता कमी कमजोरी हो कि जवाफदेहिताको कुरामा, जिम्मेवारीको कुरामा, कर्तव्य पालनका कुरामा।
तर आम जनता त खुसी नै छन् जस्तो लाग्छ, किनभने उहाँले हामीले पनि भारतको जग्गा मिचेका छौँ भन्दाखेरि पनि ए त्यस्तो पनि बोल्ने प्रधानमन्त्रीले भन्नुको सट्टा कहाँ कहाँ मिचेको छ भनेर प्रमाण जुटाउन हिँडेका छन् कि यो त खुसी रहेछ नि त।
अनि त्यही सुस्तामा त जनता उर्लिएरै लखेटे होइन र, जनता केलाई भन्ने त फेरि लखेटे होइन। जस्तो कालापानीमा सोमबार चाहिँ लगेर 3000 केजीको शिवलिङ्ग ठड्याउने कार्यक्रम थियो, रोकियो त होइन। भनेपछि यो जनता भनेर समग्र जसले पनि जनता के, एमाले मेरो जनता भन्छ, यो त्यो 3 करोड जनता कसको हो चाहिँ के त के?
माओवादीले मेरो
तपाईँले अहिले भन्नु नि जनता तपाईँको माथि खनिएको छैन, को जनता म भेउ पाउनै सकिरहेको छैन। मसँग कुरा गर्ने जनता एक थरी हुने, अरूसँग गर्ने कुरा गर्ने जनता अर्कै हुने हो कि मैले त बुझ्दिनँ कुरा होइन।
अर्कै छन्। हुन्छ, यो यहाँको बारेमा आएका मलाई खास कुराकानी गर्न मन लागेको चाहिँ एकदमै किशोर श्रेष्ठ र श्रीषा कार्की नटुट्ने नाम भयो सँगसँगै, र यहाँलाई जहिले पनि त्यो नामले लखाटिरह्यो भनौँ न, जो सरकार आउँछ, जो अलिकता कुरा निस्किन्छ पत्रकारिताका आचार संहिताका कुरा गर्दा पनि उदाहरण दिने कुरा यही बन्छ होइन। यसमा यहाँको चाहिँ खास भनाइ के छ भन्न चाहिँ मलाई खास जान्न मन लागेको, सँगसँगै पत्रकारिता र वर्तमान सरकारका काम कारबाहीका बारेमा पनि कुरा गर्न मन थियो। बाँकी अर्को सेसनमा दोस्रो भाग 2 गर्नु पर्ला जस्तो लाग्यो।
हस् हस् ठिक छ, ल ल बिट मारौँ है,
अहिलेलाई यतिमै रोकेँ मैले। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।